काठमाडौँको आधीभन्दा बढी गाडी हिँड्ने ठाउँ यही हो। यो बाटो यति राम्रो भइसकेपछि धेरै सहजता आउँछ।
कहिले चाँडै सक्नुहुन्छ या त यत्रो बाटो हेर्नु त ठप्प भयो?
2 दिनदेखि 3 दिनसम्म लाग्छ यो।
एकदम बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ। पिचदेखि बाटो बत्ती सबै राम्रो गरेको छ। हाम्रो नरेफाटमा चाहिँ 4 इन्चीको पिच एकदम चकाचक बनाउनु भएको छ।
मनोहरा करिडोरमा रहेका छौँ, जहाँको सडक पिच कार्य धमाधम भइरहेको छ। सांसद सुनिल केसी लगायत स्थानीयवासीहरू अहोरात्र रूपमा यहाँ खट्नु भएको छ।
हामी त महानगर जसरी उहाँले बनाउनु देशै बनाउनु होला जस्तो नै आशा राखेका छौँ है।
हजुर
हामी राजनीतिक विचारधाराले फरक जेसुकै भए पनि हामीलाई विकास निर्माण र सहयोग चाहिन्छ।
हजुर
बाटो त तपाईँको व्यस्त रोड भयो, त्यो हिसाबले गर्दाखेरि ठाउँ ठाउँमा प्रहरी राख्दै, डोरी लगाउँदै, कोर्डिनेसन गर्दै यो बाटो चाँडोभन्दा चाँडो पिच गर्नुपर्छ भनेर अगाडि बढिरहेको छौँ।
हजुर
हिँड्न एकदम गाह्रो थियो, मान्छेहरू बिरामी परिरहेको थिए धुलो धुवाले होइन। नयाँ युगको सुरुवात भयो जस्तो लाग्छ। अब देश विकासको गतिमा दगुर्दैछ कि जस्तो लागिरहेछ। यस्तो त पहिलोचोटि देखियो हामीहरूले यसरी चाहिँ तपाईँ युद्ध स्तरमा चाहिँ हाम्रो काम हुनु भनेको हाम्रो लागि पनि गौरवको कुरा हो नागरिकको लागि।
यो चाहिँ हाम्रो अरनीको हाइवेसम्ममा गएर 25% चाहिँ जाम, कोटेश्वरको जाम चाहिँ कम हुन्छ भन्ने कुरा हामीले सोचेका छौँ।
हजुर
अब मेयर साहब त अहिलेको लागि त हाम्रो चाहिँ देशकै लागि आशाको किरण हुनुहुन्छ अहिलेलाई। अब सबै जनताको चाहिँ उहाँप्रति नै आश छ, उहाँले केही गर्नुहुन्छ कि अरू सबैलाई टेस्टेड गरिसकियो।
हजुर
अब उहाँले केही गर्नुहुन्छ कि भन्ने आश छ र उहाँ चाहिँ आफ्नो यो कुरामा चाहिँ भगवान्ले उनलाई साथ दिउन् होइन, ईश्वरले साथ दिउन्, यो कुरामा चाहिँ उहाँ चाहिँ दृढ रूपमा चाहिँ सफल भएर हामीलाई चाहिँ जनतालाई चाहिँ देखाइदिउन् भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ।
हजुर हजुर।
मेयर साहबको उत्कृष्ट काम भएको छ। अझ दुई चारवटा कामहरू जस्तै हाइमास लाइटका कामहरू ब्राइटसनले गरिरहेका छन्। मैले अस्ति सुन्नुहोस् न, हो 3 गुणेदेखिबाट हाल्दै आएका छौँ।
किन कोटेश्वरमा बन्न सक्दैन हाइम्याक्स लाइट?
कामले गति लिएको छ, सुधार उन्मुख छ। काठमाडौँवासी चाहिँ धेरै आशावादी छौँ। काठमाडौँ उपत्यकालाई यो ठाउँमा ल्याउनको लागि चाहिँ अहिलेको मेयरको भूमिकालाई हामीले चाहिँ सराहनीय किसिमबाट चाहिँ लिनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाबाट बालेन शाह विदाई हुने बेलामा अर्थात् राष्ट्रिय राजनीतिमा बालेन शाहले छलाङ मारिरहँदाखेरि एकपछि अर्को उनले थालेका कामहरू धमाधम परिणाम निक्लिने गरी गरिरहेका छन्।
जस्तो सुनिल केसी जस्तो नेतृत्व हामीलाई चाहियो क्या, तुरुन्त तुरुन्त खोज्दाखेरि एकदमै एभाइलेबल हुने र यो चाहिँ कस्तो भने त्यत्रो बाढी आयो, त्यत्रोमा हामी बाढीमा पीडित पऱ्यौँ, त्यो बाढीमा पहिलो चाहिँ राहत दिने चाहिँ सुनिल केसी हो, हाम्रो मान्यजी हो।
हजुर हजुर हजुर
यस्तै मान्य हामीले खोजेको हो।
हजुर।
मेयर साहबले चाहिँ एउटा चाहिँ पाइलटको रूपमा चाहिँ जहाज हाँक्नुभएको छ नि, हामी त्यसका पेसेन्जर हौँ। आजसम्म राम्रैसँग ल्यान्डिङ र उडान भइरहेको छ।
जसरी मैले अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई जसरी सपोर्ट आफ्नो ठाउँबाट दिनरात नमरिकन खटेको छु, लागेको छु, उहाँहरूले पनि मैले भनेका समस्याहरू म काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई भन्छु, सचिवालय टिमलाई भन्छु, त्यसरी नै काम भइरहेको छ। त्यसैले गर्दाखेरि रिजल्ट आइरहेको छ, डेलिभरी भइरहेको छ।
जब यो महानगरमा अहिले पछिल्लो समय बालेन शाह आएपछि चाहिँ उहाँले को कामको हिसाबले चाहिँ यहाँ राम्रो हो, नभए यहाँ त 10 वर्ष अघिदेखि नै यो बाटो पिचको भन्ने चाहिँ देखिँदैन, धुलाम्मे एनी टाइम धुलाम्मे हुन्थ्यो यो त। अनि अहिले उहाँ 3.5 वर्ष हुनु र पहिला 5 वर्षको कार्यकाल खोज्दै गर्दा नि अहिले 3.5 वर्षको त हेर्दा डबल हो नि त, बेटर छ उसलाई। त्यो हिसाबमा हेर्दा त अहिले त उहाँ त आउनुपर्ने लायक मान्छे त हो। अब अरू अरू पार्टीको अब तानाशाहीले गर्दाखेरि कहाँसम्म हुन्छ राजनीतिको कुरा अब हामी बुझ्दैन, नभए अब विकासको कुरामा हेर्ने हो भने उहाँ आउनुपर्ने लायकको मान्छे, समयको माग हो।
समयको माग हो।
भन्नुपर्दा चाहिँ यो सडक चाहिँ कसको हो भन्दाखेरि बागमतीले पनि मेरो होइन भन्छ, सडक विभागले पनि मेरो सडक होइन भनेको हुनाले हामीले चाहिँ सबैसित अहिले समन्वय कार्य भूमिका निर्वाह गरेर र उनीहरूसँग चाहिँ हामीले चाहिँ अनुमति मागेर चाहिँ यो काम चाहिँ पिच चाहिँ काठमाडौँ महानगरपालिकाको धुलोरहित सडकबाट काम भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने सँगसँगै कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाह एकजुट भएका छन्। यो हुँदै गर्दा अहिले महानगरबाट मेयर बालेन विदाईको तर्खरमा छन् अथवा सङ्घीय निर्वाचनमा होमिने तर्खरमा छन्। यो हुँदै गर्दा उनले विगतदेखि थालेका कतिपय कामहरू पुरा गर्नको लागि लगातार काम गरिरहेका छन्, रात दिन काम गरिरहेका छन्।
अब मेयर साहब त अहिलेको लागि त हाम्रो चाहिँ देशकै लागि आशाको किरण हुनुहुन्छ अहिलेलाई। अब सबै जनताको चाहिँ उहाँप्रति नै आश छ, उहाँले केही गर्नुहुन्छ कि अरू सबैलाई टेस्टेड गरिसकियो।
हजुर
अब उहाँले केही गर्नुहुन्छ कि भन्ने आश छ र उहाँ चाहिँ आफ्नो यो कुरामा चाहिँ भगवान्ले उनलाई साथ दिउन् होइन, ईश्वरले साथ दिउन्, यो कुरामा चाहिँ उहाँ चाहिँ दृढ रूपमा चाहिँ सफल भएर हामीलाई चाहिँ जनतालाई चाहिँ देखाइदिउन् भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ।
हजुर हजुर। नयाँ आशा बोकिएका कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेहरू एकै ठाउँमा भइरहेका छन् होइन? अब यिनीहरूलाई केही गर्न सकिन्छ लाग्छ कि यिनीहरू पनि उस्तै हुन् भन्ने लाग्छ?
अब यसमा समग्रमा मैले आफ्नो धारणासहित चाहिँ हाम्रो समाजको धारणा बुझ्दाखेरि के छ भने अहिले जनताले यिनीहरूलाई चाहिँ ब्रह्मा विष्णु महेशको रूपमा लिनुभएको छ।
हजुर,
अब ब्रह्मा विष्णु महेशले नै गर्नु सक्नु भएन भने त कसले गर्ला, त्यो चाहिँ अब यो प्रतीक्षाको घडी हुन्छ। हामीलाई लाग्छ कि यो टोली आशा छ, यो पक्कै आउँछ र यसले केही न केही प्रगति गर्छ र हाम्रो देशको स्तर, हाम्रो समुदायको स्तर, हाम्रो बालबच्चाको, हाम्रो समुदायको सबैको जनताको स्तर चाहिँ केही हदसम्म माथि उठ्नेछ चाहिँ हामीलाई लागेको छ।
आशा सही। मान्य सुनिल केसी यो फिल्डमा हुनुहुन्छ। नमस्ते मान्यज्यू।
सबैको जय होस्।
यो तपाईँहरूले पुलभन्दा उतापट्टि अर्थात् दोभान साइडमा चाहिँ अलि पहिले नै पिच गरिसक्नुभयो, यता आउन किन ढिलो भयो?
हो,
तपाईँहरूलाई केले रोक्यो?
यताति तपाईँको झन्डै विभिन्न ठाउँमा पानी जम्ने, हिलो हुने भइसकेपछि यो लाइनमाथि हामीले विभिन्न ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ बिचबिचमा हामीले क्रस पाइपहरू राखेका छौँ।
हजुर हजुर
झन्डै 16-17 ठाउँभन्दा बढी त क्रस पाइप राख्नुपर्ने, भोलि फेरि पानीको निकास भएन भने फेरि भोलि पिच फुट्न सक्ने सम्भावना भएपछि क्रस पाइप राख्नाले गर्दाखेरि अलिकति टाइम लाग्यो, त्यो एउटा कुरा।
हजुर।
र त्यसलाई त्यो क्रस पाइप राख्ने बित्तिकै हामी त्यो तपाईँको हिजोदेखिबाट, हिजो बेलुका रातिसम्म म आफै पनि यहाँ उपस्थित थिएँ। हिजो हामीले धुलो उडायौँ, ठाउँ ठाउँमा तपाईँको प्राइम हाल्यौँ, बालकुमारीको पुल सूर्यकोट गेटदेखिबाट तपाईँको अगाडि नरेफाट जाने बाटोतिर तपाईँको प्राइम हाल्यौँ। हिजो राति पनि यहीँ छौँ। अहिले पनि तीव्र गतिले जुन धुलोरहित काठमाडौँको अरबौँको बजेट छ, त्यो बजेट अन्तर्गत कमसेकम यो खोलाको करिडोर चाँडोभन्दा चाँडो हामीले काम गर्न पायौँ, चाँडोभन्दा चाँडो यहाँ कालेपत्रे गर्न पायौँ भने कोटेश्वरको जाम पनि कम हुने, किनभने यता तपाईँको डाइभर्ट गर्न मिल्ने भनिसकेपछि यो चाँडोभन्दा चाँडो सकाउनुपर्छ भनेर हिजोदेखिबाट, हिजो राति पनि यहीँ छौँ हामी, अहिले पनि बिहानदेखिबाट यहीँ छौँ भनेपछि हामी सहकार्य गरिरहेका छौँ, ट्राफिकलाई ठाउँ ठाउँमा राखिरहेका छौँ, नेपाल प्रहरी पनि आउनुभएको थियो उहाँहरूलाई राखिरहेका छौँ, त्यसपछि तपाईँको नगर प्रहरीलाई जानकारी दिएको थियो उहाँहरू पनि ठाउँ ठाउँमा राखिरहेका छौँ।
रोशन श्रेष्ठ।
यतै बस्नुहुन्छ? हजुर
हजुर, म यतै बस्छु, 10-12 वर्ष भयो यतै बसेको। काम एकदम राम्रो छ।
हजुर
के अरे एक वर्ष आएको बाढीले अलिकति बाटो बिग्रिएको थियो, पुरै डुबानमा परेको थियो, अहिले चाहिँ एकदम राम्रो भइरहेको छ।
हजुर। अब उहाँ त सङ्घीय निर्वाचनमा गएर कतिपयले प्रधानमन्त्री बनाउनु पर्छ नि भन्छन्, चर्चा छ बालेनको, के भन्नुहुन्छ सर यो विषयमा?
यसको विषयमा त केही नबोला होला सर, अब के भन्नु होला यसको विषयमा।
हो
अब बालेन सर नजाँदा राम्रो हुन्थ्यो, अब जानुभएछ, अब जानुभए पनि राम्रै गर्नुहुन्छ होला।
हजुर
अब पार्टीमा चाहिँ स्वतन्त्रकै प्रधानमन्त्री देख्न पाऊँ भन्ने आशा थियो, अब राज्यसभामा जानुभएको छ, अब काम राम्रो गर्नुभएको छ एकदम।
हजुर।
बालेन शाहलाई त एकदम मनैदेखि नमस्कार छ। त्यस बालेनले एकदम राम्रो गर्नुभएको छ। हाम्रो टोल, हाम्रो काठमाडौँ बालेन सिटी भनेर नामै विश्वमै चिनिएको छ अहिले त। त्यसको लागि बालेन सरलाई धेरै धेरै धन्यवाद, शुभकामना।
शुभकामना दिनुहुन्छ।
पार्टीमा जानुभएको छ, राम्रो काम गर्दै जानु होला, पार्टी चाहिँ नछोड्नु होला भन्छु म त। फेरि 2 महिना 3 महिनामा पार्टी चाहिँ नफुटोस् बालेन सरको, यति मेरो भन्नु छ। यस धन्यवाद, धन्यवाद।
हस्, thank you sir. हस्, thank you.
मेरो मिलन बस्नेत। राम्रो हो यो सर। अहिलेलाई पछिल्लो समय हेर्दा यो खोलाहरूको बाटोमा पार्क सार्क निकाल्नाले पनि बाटो व्यवस्थित भयो होइन, न अरू अरू कुरामा नि अहिले राम्रै हो।
काठमाडौँका मेयर बालेन शाहलाई धेरैले चाहना गरे अथवा के हो, राष्ट्रिय राजनीतिमा उहाँ छलाङ मार्दै हुनुहुन्छ होइन, के भन्न शुभेच्छा के छ उहाँलाई, शुभकामना?
अनि 2018 को सेलो
राष्ट्रिय राजनीतिमा त आउनुपर्ने मान्छे त हो, अब हेरौँ जनताको हातमा हुने कुरा, अब सबै कुरा त अब हामीले भनेर भन, तर त्यत्तिको मान्छेलाई राष्ट्रिय राजनीतिमा ल्याउनु राम्रो हो, राम्रो त।
32 नम्बर वडाका वडा सदस्यज्यू हरिबहादुर बस्नेत यो फिल्डमै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
सर, यो जुन हामी अस्तव्यस्त यो करिडोर देख्थ्यौँ, आज पिच गर्दै हुनुहुँदो रहेछ। अझ बालकुमारीको पुलमुनिको अस्तव्यस्तता अब समाधान उन्मुख देखिन्छ, कहाँसम्म गर्दै हुनुहुन्छ पिच, यो कतिको गुणस्तरीय काम हुँदैछ सर?
हाम्रो यो पहिले नै गर्नुपर्ने थियो।
हजुर
यो एक वर्ष त हाम्रो यो ओल्ड सम्झौताको कारणले गर्दाखेरि यो ढिला भएको हो।
हजुर
अब यो बागमती, यो मनोहरा यो बागमती कोरिडोर नभइकन यो मनोहरा कोरिडोर हो।
हजुर
अनिखेरि हाम्रो यो जुन बागमती यो चक्रपथको बालकुमारी पुल मुनिको सडकको जुन दुरावस्था अवस्था थियो त्यो आज पिच भएर राम्रोसँग स्तर उन्नति कार्य भएको छ।
हजुर। अगाडिपट्टि हामी देख्छौँ रुद्रमती खोला र बागमतीको सङ्गम स्थल क्षेत्रमा जसरी हो राम्रा होटलहरू, कतिपय मान्छेहरू जमघट हुने, फ्रेस हुने पार्कहरू पनि छ नि। अर्को यो जुन बालकुमारीदेखि यता मनोहरा जुन जडीबुटीसम्मको क्षेत्र पनि यस्तो सम्भावना भएको ठाउँ छ, तर यो हिलो धुलो पनि र एक हिसाबले अस्तव्यस्त थियो। अब यसलाई कस्तो बनाउन सकिन्छ त? यो पिच भइसकेपछि केही कम हुन सक्छ, जनताहरूको आशा विशेष गरी चहलपहल बढ्न सक्छ यो क्षेत्रमा?
अब तपाईँको प्राइभेट लगानी ती प्राइभेट मानिसहरूले गर्ने हुनुभयो, उहाँहरूले अब के बन्नुहुन्छ, कस्तो बनाउनुहुन्छ, जस्तै कान्जोरा स्कुलले पनि तपाईँको त्यो विभिन्न प्लेग्राउन्डहरू बनाउने भनेर अगाडिदेखिबाट त्यहाँबाट लिएको भन्ने मैले सुनेको छु, आधिकारिक भन्दा पनि मलाई प्रिन्सिपल सरले भन्नुहुन्थ्यो।
हजुर।
यतापट्टि सिसिआरसी कलेज भयो। अब यो कमसेकम तपाईँको सुन्दर सफा राम्रोसँग पिच भयो भने तपाईँको यतापट्टि हरियाली बन्दैछ, हरियालीको लागि पनि तपाईँको वाल लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले तीव्र गतिले पिच गर्दै अगाडि बढिरहेको छ भनेपछि हामी अहिले सुरुवाती चरणमा, र यो तपाईँलाई थाहा छ केही समय पहिला असोजको 12 गते, अहिले अस्तिको वर्षको होइन कि 2080 सालको असोजको 12 गते यहाँ बाढी पहिरो जाँदाखेरि झन्डै एक महिना त म आफै यहाँ बसेको छु, एक महिना, बुझ्नुभयो कि भएन?
अघिल्लो
यो चाँडोभन्दा चाँडो खोल्नुपर्छ, यहाँ सफा गर्नुपर्छ भने तपाईँकोमै त्यो भिडियोहरू प्रशस्त छन्। किनभने हो मनोहरको मनोहरा र त्यसपछि तपाईँको हनुमन्ते मिसिसकेपछि त्यसले यहाँ तहस नहस गरिसकेपछि हामीले फेरि तपाईँको वाल उठाएका छौँ, सँगसँगै हरियाली बनाउनको लागि फेरि कामलाई तीव्र गतिले अगाडि बढ्दैछौँ, यो बाटोलाई कालोपत्रे गर्दैछौँ भनेपछि हामी चुप लागेर बसेका छैनौँ।
81 सालको असोजमा।
अब प्रकृतिसँग खोलासँग त अब हाम्रो पनि केही लाग्दैन, तर त्यति हुँदाखेरि पनि अब यो ती काम गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ। अब तपाईँले भनेको जस्तो गरेर अब राम्रो ठाउँ भइसक्यो त प्राइभेट लगानीहरूले आफ्नो ठाउँबाट उहाँहरूले आफ्नो ठाउँमा राम्रो केही व्यवसाय चलाउनु होला अथवा केही खोल्नु होला। तपाईँलाई थाहा छ यस सूर्यकोटमा हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, लामो समयदेखिबाट चाहिँ तपाईँको विभिन्न तपाईँका जस्ताका टहराहरू बस्दाखेरि पनि म आफै जेसिबी लिएर आएर, डोजर लिएर आएर, नगर प्रहरी लिएर आएर यो त्यो लाइन सफा गर्दै हिँडे भनेपछि हामी कुनै कुरामा पनि चुप लागेर बसेका छैनौँ।
मेरो नाम सञ्जित कुमार यादव हो।
इन्जिनियर साहब हुनुहुन्छ है?
हजुर हजुर
कतिको फिल्डमा जनप्रतिनिधिहरू हुनुहुन्छ? उहाँ वडा सदस्यज्यू फिल्डमा हुनुहुन्छ?
हजुर हजुर, उहाँ पनि हुन्छ, हाम्रो सांसदजी पनि आउनुभएको छ, सुनिल केसी।
हजुर, तपाईँहरूले कतिको गुणस्तरीय काम गर्नुभएको छ?
यहाँ एकदम तपाईँहरूले देखिराख्नु भएको छ।
देख्न त देखिरहेका छौँ।
हाम्रो महानगरको पनि इन्जिनियर सरहरू हुनुहुन्छ, रवि राजु आचार्यजी पनि हुनुहुन्छ, उहाँकै रेखदेखमा काम भइरहेछ अहिले।
हजुर,
मेरो नाम नीलकण्ठ गौतम, म टोल सुधार समिति श्रीकोट टोल सुधार समितिको उपाध्यक्ष हुँ।
तपाईँहरूलाई हैरान बनाएको थियो यो सडकले?
एकदमै हैरान बनेको यहाँ यसले गर्दाखेरि अहिले यो झन् जाडोमा दमका बिरामीहरूले साह्रै बिरामी भएर हस्पिटलमा धेरै बिरामी भइसके। यो दमको बिरामीहरू पनि वडालेमा एकदमै चासो पनि राखेर हामीलाई खुसी लाग्यो।
हजुर
र विशेषतमा हरिबहादुर बस्नेत हाम्रो वडा सदस्यज्यू पनि दिनरात खटिरहनु भएको छ यसको प्रब्लमको लागि भनेर हामी पनि गुनासो जाहेर गर्ने उहाँलाई नै हो।
हजुर,
वडालाई पनि धन्यवाद, महानगरलाई पनि धन्यवाद। र विशेष त यहाँको मान्यज्यू सुनिल केसीज्यूको पनि ठुलो हात छ है फेरि यसमा।
हो
र यस विभिन्न बाटाहरूमा उहाँ आफू पनि खटिरहनु भएको छ, उहाँ पनि आउनु भएको छ। भर्खरै मैले भेटेको थिएँ र उहाँ चाहिँ आउनु पऱ्यो भनिरहनु भएको छ।
हो।
त्यस हुनाले उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि सक्रियता यत्तिकै कायम होस्।
अहिले महानगरमा जसरी 3.5 वर्ष लगभग 4 वर्ष हुन लाग्यो, मेयर बालेन शाह जसरी नेतृत्व गर्नुभयो, अब उहाँ राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ, लगभग केही समयपछि उहाँले महानगर छोड्दै हुनुहुन्छ। के शुभेच्छा राख्न चाहनुहुन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ?
हामी त महानगर जसरी उहाँले बनाउनु देशै बनाउनु होला जस्तो नै आशा राखेका छौँ है।
हजुर
हामी राजनीति विचारधाराले फरक जेसुकै भए पनि हामीलाई विकास निर्माण र सहयोग चाहिन्छ।
हजुर,
र जसरी काठमाडौँ राम्रो भएको छ देशै राम्रो होस् भन्ने हामी चाहन्छौँ।
सही हो।
विचारले भन्दा पनि कामले राम्रो गर्नु पऱ्यो। विचार त राम्रो छ, परिणाम आउनु पऱ्यो, आउटपुट।
परिणामले आउटपुट।
हामीले यो 21 सेन्चुरीमा हामीले के हेर्छौँ भने गोल हेर्छौँ, आउटपुट हेर्छौँ र यो आउटपुट हेर्छौँ हामीले। सिद्धान्तले त धेरै दर्शन देखियो। म एउटा राजनीति शास्त्र पढाउने टिचर पनि भएको र आफू कानुनको पनि विद्यार्थी भएको हुनाले हामी गोल हेर्छौँ।
हजुर
दुर्गा बेलबासे यहाँको चाहिँ विकासको लागि चाहिँ दिनरात खटिनुहुने हाम्रो सुनिल केसी सर हुनुहुन्छ।
हजुर
उहाँको ठुलो योगदान छ यो एरियालाई चाहिँ डेभलप गर्न लागि।
हजुर। कोटेश्वर बालकुमारीको जडीबुटी चोकको अस्तव्यस्त जामलाई यसले केही कन्ट्रोल गर्ला त?
हजुर,
अब यो हाइवे खुलिसकेपछि, मतलब यो क्लियर भएपछि?
अब धेरै गर्छ, किनकि गाडीको सङ्ख्या पनि फेरि बढ्दै जान्छ, त्यो हिसाबले पनि हामीले चाहिँ प्लानिङ गर्नु आवश्यक छ। तर अहिले तत्कालको लागि 2-4 वर्षको लागि चाहिँ यसले चाहिँ धेरै हदसम्म चाहिँ जनतालाई चाहिँ राहत सुविधा चाहिँ उपलब्ध गराउँछ जस्तो लाग्छ है मलाई।
लक्ष्मीराम पौडेल।
हो, यो टोल सुधारमा हुनुहुन्छ तपाईँ?
हजुर, यो नेपाल सरकारको पूर्व सचिव पनि हो, म कर्मचारी हो।
ए, पूर्व सचिव हुनुहुन्छ।
होइन, विगतभन्दा त अहिले धेरै सुधार भएको छ नि।
हजुर
हामी आशावादी हुनुपर्छ होइन।
हजुर
हिजो जति अस्तव्यस्त थियो, जति फोहोर थियो, त्यसको तुलनामा त अहिले धेरै सुन्दर छ।
हजुर
त्यसैले हामीले गौरव गर्नुपर्छ।
हजुर
अब आगामी दिनहरूमा साँच्चै नै यो चाहिँ काठमाडौँ उपत्यका चाहिँ एउटा सुन्दर सहर, सुन्दर त सुन्दर हो नै है, यो एउटा भन्न लायक सुन्दर, गर्व गर्न लायक सुन्दर होइन बन्छ।
हजुर। भनेपछि तपाईँहरू यहाँबाट जडीबुटीको जुन एक्सेस छ हाइवे त्यहाँसम्म पुग्नुहुन्छ पिच गरेर?
एकदम एकदम हामी तयारी साथ साइड क्लियर भएर हामी यहाँभन्दा अगाडि नै हामीले साइड क्लियर गराएर बेस छ, बेसहरू अहिले राखिरहेछ।
साइड क्लियर छ सर? हजुर
तपाईँले अहिले देख्न जान सक्नुहुन्छ, त्यहाँ काम हुँदैछ।
हजुर।
अब हाम्रो कोटेश्वर क्याम्पस अगाडिदेखि नै हामी यहाँ चाहिँ बालकुमारीसम्मको राम्रोसँग हामी पिच गर्छौँ।
कसरी लिनुहुन्छ यो 3.5 लगभग 4 वर्षको यो काठमाडौँ महानगरपालिकासँग तपाईँको यो सहकार्य, यो जुन किसिमको सँगसँगै आउटपुट दिइरहनु भएको छ, रिजल्ट निकालिरहनु भएको छ, कसरी सम्झिनुहुन्छ तपाईँले?
मलाई दुईटा कुरामा कसैले पनि झुकाउन सक्दैन, एउटा काठमाडौँ महानगरपालिकाको काममा, एउटा मेलम्चीको खानेपानीमा। यो दुईटा कुरामा मैले पढेर होइन, पढेर गएर पुगेर म मात्र होइन, सबै स्थानीयवासीहरू पनि त्यसमा लागेर यो दुईटा कुरामा कसैले पनि झुकाउन सक्दैन। म अहिलेदेखिबाट मात्र होइन, काठमाडौँ महानगरपालिकाको स्थानीय चुनाव हुँदाखेरि मेयर साहबको भोट यति आउँछ, उहाँ कहिले पनि तल पर्नुहुन्न, निरन्तर तपाईँको लिड गर्दै आज 100ले 200ले 400ले 800ले 1600 3200 6400 यसरी लिड गर्दै जानुहुन्छ। उहाँले 60देखि 65 हजारको बिचमा मत लिएर आउनुहुन्छ भने त्यो अभियान त्यतिखेरदेखि चलाएर हिँडेको मान्छे भएको भएर म त काठमाडौँ महानगरपालिका अघि तपाईँलाई भने यहाँका समस्याहरू जस्ता तस्तै तपाईँको सचिवालय टिमलाई भन्छु, जस्ता तस्तै मेयर साहबलाई भन्छु, 1 to 1 फेरि कोही मार्फत होइन कि 1 to 1।
हो हो
यहाँ जस्तै यो करिडोर त्यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो भनेर सुनिल लम्सा सरलाई भनेको थिएँ।
हो
सुनिल लम्सा सरले तुरुन्तै तपाईँको त्यो सुरेश राई सर जो तपाईँको ती सार्वजनिक निर्माण विभागका प्रमुख हुनुहुन्छ उहाँलाई तुरुन्तै भन्दैन यो बाटो चाँडोभन्दा चाँडो गरिहाल्नुहोस्, यो फुटपाथको काम पनि त्यसलाई अगाडि बढाउनुहोस् भनेर पनि भनेर चाहिँ म त समस्या देखेको कुरा चाहिँ सम्बन्धित निकायलाई जानकारी दिन्छु।
हो हजुर
चाँडोभन्दा चाँडो गर्नु पऱ्यो भने आफै उपस्थिति हुन्छु। तपाईँको इन्टरभ्यूमा म त्यो तपाईँको स्टुडियोमा इन्टरभ्यू दिइरहेको छैन, म जतिखेर पनि बाटोमा इन्टरभ्यू दिइरहेको हुन्छु।
हजुर
भनेपछि त हामी लागिरहेका छौँ, खटिरहेका छौँ, पुगिरहेका छौँ, भनिरहेका छौँ, स्थानीयवासीहरूसँग सहकार्य गरिरहेका छौँ। भनेपछि त अब म कति नजिक छु, काठमाडौँ महानगरपालिकाले कसरी काम गर्यो, स्वतन्त्र एउटा मेयरले कसरी काम गरिरहेको छ, त्यो त प्रत्यक्ष देखेको मान्छे हो नि त।
हजुर
त्यसैले गर्दाखेरि उहाँले राम्रो तरिकाले कसैलाई काखापाखा गर्नु भएन, कोही ठुला र साना भन्नु भएन। तपाईँलाई थाहा छ ठुला ठुला भिभिआइपी भिआइपी भनेका ठाउँमा पनि डोजर लागे, त्यो तपाईँहरूको भिडियोमा जस्ताको त्यस्तै आएको छ।
हो।
भनेपछि हामीले कसैलाई काखा नगरिकन कानुन सम्मत कानुनलाई टेकेर हामी अगाडि बढिरहेको भएर हामीलाई कोहीसँग डर पनि छैन, गलत नगरेपछि डर पनि हुँदैन।
32 नम्बर वडा कतिको धुलो रहित बनाउँदै हुनुहुन्छ यहाँहरूले, खाल्डाखुल्डी रहित बनाउँदै हुनुहुन्छ सर?
लगभग लगभग चाहिँ 75% चाहिँ हाम्रो सिद्धिया जस्तो लाग्छ। अब 25% हाम्रो धुलो सडक बाँकी छ।
जस्तै त्यो ब्राइटसनका तपाईँको मेघ प्रसाद पराजुली हुनुहुन्छ, अस्ति उहाँसँग हिँडिरहेको थिएँ होइन, ठाउँ ठाउँमा हाइमास लाइट राख्नको लागि फल्चाको लागि त्यो अहिले तपाईँको त्यो हाम्रो निरज भाइहरू देवकोटा जसले उहाँले ठेका पाइरहनु भएको छ, त्यो फल्चाको लागि त्यो सूर्यकोट गेट अगाडिदेखि लिएर विभिन्न ठाउँमा हाल्दै गयौँ।
हजुर।
अस्ति पनि हेर्न आयौँ, सम्पदाका कुराहरूमा, ढुङ्गा लगाउने कुराहरूमा, पिच गर्ने कुराहरूमा, हरियाली बनाउने कुराहरूमा, लागु औषध खाने ठाउँलाई तपाईँको सुन्दर पार्क बनाउने कुराहरूमा, जडीबुटीमा टङ्गप्रसाद आचार्यको अगाडि तपाईँले भिडियो खिच्नुभएको छ, त्यत्रा लागु औषधका सुईहरू हामीले त्यहाँबाट निकाल्यौँ हरियाली विभागबाट लिएर आएर। भनेपछि त्यसलाई तपाईँको सम्पदा विभागबाट हामीले काम गर्दैछौँ। भनेपछि हामी एउटा कुरामा मात्र लागेका छैनौँ, हामी समग्रमा सबै कुरामा लागेका छौँ। अहिले पनि विभिन्न कुरालाई त्यो अगाडि बढाउनुपर्छ, चाँडोभन्दा चाँडो काम गर्नुपर्छ भनेर कमसेकम हामी नै भइसकेपछि के हुन्छ, अझ काम राम्रो हुन्छ कि, अझ चाँडो स्पिडमा काम हुन्छ कि। जस्तै आज हिजो राति काम भयो, अहिले बेलुका अब तपाईँको अहिलेदेखिबाट बेलुकासम्म तपाईँको 6-7 सम्म, किनभने यहाँ घाम लागिरहेको छ, घाम परिरहेको छ, 6-7 बजीसम्म तान्न सकिन्छ कि भनेर विभिन्न तपाईँका जे ट्रकहरू लाइनमा यसरी बसिरहेका छन्, देखिरहनु भएको छ, अहिले भर्खर खाना खान जानुभएको छ, अब आउँदै हुनुहुन्छ।
हजुर।
हामी कुनै कुराले पनि चुप लागिरहेका छैनौँ, हामी कर्म गर्छौँ, काम गर्छौँ, तर इमान्दारितापूर्वक गर्छौँ।
यो साइडमा केही हुन्छ सर, विकासको कार्यहरू केही हुन्छ बागमती करिडोरमा?
यसमा चाहिँ हामीले 2 वर्ष भयो हामीले बजेट राख्दै आएको छ। केन्द्रबाट चाहिँ झन्डै 5 करोडको चाहिँ बहुवर्षीय योजना राखेर काम चाहिँ टेन्डर पनि भइसकेको छ र अब यसको सम्झौता प्रक्रियामा गइरहेछ।
हजुर।
यो चाँडोभन्दा चाँडो यसमा चाहिँ हरियालीको काम पनि हुन्छ।
गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। तपाईँलाई थाहा छ म पार्टीभन्दा धेरै माथि उठेर बोल्ने मान्छे हो, म गलतलाई गलत भन्न सक्ने मान्छे हो, सहीलाई सही भन्न सक्ने मान्छे हो। त्यसैले गर्दाखेरि आज मैले तपाईँलाई अस्ति हिजो पनि इन्टरभ्यूमा भनेको थिएँ, अरूले म उठ्छु भनिरहनु भएको छ, मलाई उठ्नुहोस् भनिरहनु भएको छ, त्यही फरक हो। उठ्छु भन्नु र उठ्नुहोस् भन्नुमा फरक हुन्छ। उठौला नउठौला, अगाडि बढौला नबढौला त्यो परको कुरा, तर विकासको कुरामा चाहिँ कोहीसँग सम्झौता हुँदैन। विकास गर्नुपर्छ। मैले त फेसबुकमा स्ट्याटस लेखेको थिएँ, जहाँ गल्लीमा ढुङ्गा हाल्न पर्ने छ, ब्लक हाल्न पर्ने छ, पिच गर्न पर्ने छ भन्नुहोस् है, जहाँ जहाँ छ त्यहीँ त्यहीँ म आइपुग्छु भनेर मैले त फेसबुकमा स्ट्याटस लेखेको छु। तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ भनेपछि त हामी त्यसरी लागिरहेको छौँ। अब गर्दा गर्दै कतै सानातिना कमी कमजोरी भयो भने त्यसबाट पनि सिक्दै, आफ्ना अभिभावकहरू, आफ्ना अग्रजहरू, आफ्ना दाईहरूबाट केही कुरा लिँदै, केही कुरा सिक्दै, सबै कुरा त मान्छेले जानेको हुँदैन, तर त्यसरी हामी सहकार्य गर्दै टोलवासीहरूसँग नजानेको कुराहरू सोध्दै, समस्याहरू भन्दै, समस्याहरू सम्बन्धित निकायलाई जानकारी दिँदै काम गर्दै तपाईँको अगाडि बढिरहेछौँ।
ठिक हो। हो, अब यही फिल्डको कुराकानी गर्छौँ हामी, किनभनेदेखि धेरैचोटि लगभग खाल्डोमा हामी पनि परेका छौँ यो अगाडि बालकुमारीको पुल मुनि होइन, त्यो धुलो त्यो अस्तव्यस्तता खाल्डाखुल्डी अब लगभग कम हुँदैछ भनेपछि फुटपाथको पनि आवश्यकता देखिन्छ, कतिपय पार्कका कुराहरू पनि चाहिएला होइन?
खुट्टा भाँचेको छ त्यहाँ, फुटपाथ भनिसकेको छु मैले फुटपाथ पनि सुनिल लम्साल सरलाई, जो सचिवालय टिमको हुनुहुन्छ तपाईँलाई थाहा छ, उहाँलाई पनि जानकारी दिइसकेको छु। त्यतिखेर यो पिच पनि चाँडोभन्दा चाँडो गर्नुपर्छ भने उहाँलाई जानकारी दिएको थिएँ।
हजुर।
उहाँले सुरेश राई सर जो सार्वजनिक रङ्गका प्रमुख हुनुहुन्छ मेरै अगाडि फोन गर्नुभएको थियो। भनेपछि हामी यहाँका समस्याहरू जस्ताको तस्तै सम्बन्धित निकायलाई जानकारी दिइरहेको थियौँ। यो पहिला त्यो नहुनुको कारण एउटा कुरा के भने यो बागमती करिडोरसँग जोडिएको कुरा थियो। यो बागमती करिडोरको बाटोमा चाहिँ महानगरपालिकाले काम गर्न पाउँदैन थियो। अस्ति भर्खर हामीले धेरै पनि भएको छ, 2-4 महिना अगाडि स्वीकृति लिएको, त्यो पत्र पनि मैले फेसबुकमा हालेको छु। यो बाटो बन्ने भयो, यो बागमती करिडोर एक रीतिले चाहिँ हामीलाई तपाईँको गर्नको लागि अधिकार दियो है भनेर मैले मेरो फेसबुकमा पनि हालेको थिएँ। भनेपछि त यो बाटो नबन्नुको अलिकति ढिलाउनुको कारण त त्यो पनि थियो नि त, हामीसँग आएको थिएन। जब हामीसँग आयो हामीले त अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ, काम गर्दै अगाडि बढिरहेका छौँ भन्नाले गर्दाखेरि अब अहिले हरियालीका कुराहरू, योसँग जोडेका हरियालीका कुराहरू, व्यायामका कुराहरू, बस्नेका कुराहरू, पिचका कुराहरूदेखि लिएर सबैलाई अगाडि बढाएको भएर हामी जति समय हुन्छ त्यतिखेरसम्म ती इमान्दारितापूर्वक काम गर्छौँ भनेर तपाईँको अगाडि बढिरहेछौँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद मान्य।
सबैको जय होस्।